अलराइट गाइज, लिटको क्वेसन नम्बर आइसकेको छौँ हामीहरू है। लिटको क्वेसन नम्बर चाहिँ यो चाहिँ 28 हो है। एन्ड यो चाहिँ इजी टाइपको क्वेसन भन्छ, तर यो चाहिँ इजी टाइप क्वेसन जस्तो लागेन मलाई है। यो चाहिँ अलिकति मिडियम टाइपकै क्वेसन हो है। इजी क्वेसन भने त पनि मिडियम टाइप क्वेसन हो। र क्वेसनको नाम के छ भन्दाखेरि find the index of the first occurrence in a string. क्वेसनले के भनेर बुझ्नु भएन भने it's okay, हामीसित इक्जाम्पलहरू पनि छ है। सो let's see है त, पहिला क्वेसनले के भनिरहेको छ। Given two string needles and haystack है, निडल्स एन्ड हेस्टिक भन्ने हेस्ट्याक भन्ने छ, दुईवटा स्ट्रिङ दिएको हुन्छ। Return the index of first occurrence of the needle in haystack है, or -1 if needle is not part of haystack. Haystack र निडल भन्ने दुईवटा चाहिँ स्ट्रिङ दिएर हुन्छ हामीसित, र हामीले रिटर्न के गर्नुपर्ने छ भन्दाखेरि index of the first occurrence है, index of the first occurrence of needle, needle चाहिँ इन हेस्टेक, निडलमा भएको स्ट्रिङ चाहिँ हेस्ट्याकमा कहाँ थिम पर्छ त्यसको चाहिँ इन्डेक्स चाहिँ के गर्ने, फर्स्ट अकरेन्स। फर्स्ट अकरेन्स भनेको त दुईचोटि पनि हुनसक्यो, जुन चाहिँ सुरुको चाहिँ तपाईँले रिटर्न गर्नु पऱ्यो टाइप्सको कुरा गरेको छ। यदि कुनै पनि छैन भने -1 रिटर्न गर्नुहोस् भनेको छ है। If needle is not part of the haystack है, हेस्ट्याकको चाहिँ पार्टमा परेन भने चाहिँ -1 रिटर्न गर्नुहोस् भनेको छ। It's okay if you don't understand the questions. Let's see the example. Example पनि त हामीले सोध्न पाएँ। Can you elaborate the question little more by giving the example भनेर तपाईँले इन्टरभ्यूलाई सोध्न पनि सक्नुहुन्छ होइन। सो इक्जाम्पलमा के हुने गर्छ भन्दाखेरि एउटा हेस्ट्याक भन्ने दिइरहेको छ, निडल्स भन्ने दिएको छ। हेस्ट्याकमा के स्ट्रिङ दिएको भने स्याड बट स्याड भन्ने दुईवटा भन्दा दुईवटा स्याड स्याड छ नि त, हो कि हो। यही फर्स्ट अकरेन्स भनेको त पहिलोचोटि के गर्नु पऱ्यो त, पहिलोको चाहिँ के गर्नु रिटर्न गर्नु पऱ्यो। अब स्याड भनेको निडल, स्याड त यहाँ हेस्ट्याकभित्र छ नि त, हो कि निडल चाहिँ हेस्ट्याकभित्र छ कि स्याड चाहिँ छ नि त यहाँभित्र पनि, दुईचोटि एसएडी स्याड एसएडी स्याड बिचमा छ। तर फर्स्ट अकरेन्स भनेको पहिलोचोटि निकाल्नु पऱ्यो। सो that output के हो, जिरो भयो। किन भन्दाखेरि फर्स्ट जिरो पोजिसनबाट के भइरहेको छ, यो निडल चाहिँ सुरुवात भइरहेको छ। I hope you guys understand. अब यहाँ एक्सप्लेनेसन पनि त्यही भने यहाँ स्याड चाहिँ occurs at index 0 and 6, जिरोबाट सुरु भएर हेर्नु छ भने यहाँ 0 1 2 3 4 5 6 7 8 हो कि इन्डेक्स यसरी हुन्छ 0 र 6 हो कि 0 र 6 इन्डेक्सबाट सुरु भएको छ। The first occurrence is at index 0, so we return 0। त्यही भएर आउटपुट के भएको, 0 भएको। I hope you guys understand the example first. अब इक्जाम्पल सेकेन्ड हेर। इक्जाम्पल सेकेन्डमा के छ भन्दा हेस्ट्यागमा चाहिँ लिट कोड दिएको छ भने निडलमा के दिएको छ, लिटो भनेर दिइरहेको छ। आउटपुट के भयो, -1 भयो। यसले के यो के भन्न खोजिरहेको भन्दा लिट हेर्नु त यहाँ त ओहो मिलिरहेको छ त, एलइटी त मिलिरहेको छ त, ओ मात्र त नमिलेको भन्ने जस्तो हुँदैन है। ए निडल चाहिँ सबै मिल्नु पऱ्यो, हेस्ट्यागभित्र सबै आउनु पऱ्यो, लिटो नै हेस्ट्यागभित्र आउनु पऱ्यो है। त्यही भनेको छ Lito did not occur in LeetCode, so we return -1। Lito पुरै लिट ओ नै छुटेको हुनाले त्यही भएर पुरै चाहिँ यहाँ के भएन, फिट भएन। सो that चाहिँ के भयो, हामीले त्यही भएर -1 चाहिँ रिटर्न गरेको। त्यही भनेको छ -1 रिटर्न गर्ने if not the part of the haystack. I hope you guys understand what the question is talking about है त। Let's see the approach for this solving this question है त। अलराइट, यसको एप्रोचेसको कुरा गर्नु छ भने यसमा चाहिँ दुईवटा एप्रोचेस छ। एउटा brute force sub string search होइन, जुन भनेको नर्मल, एउटा नर्मल थिङ्किङबाट नै कसरी गर्न सल्भ गर्न सकिन्छ भनेकोलाई ब्रुट फोर्स भनिन्छ है। Brute force sub string search अथवा नाइभ स्ट्रिङ म्याचिङ पनि भन्ने काम गरिन्छ। अर्को छ केएमपी, नथ मोरिस प्रेट भन्ने है, Knuth Morris Pratt, I hope I pronounce it well है, किनेथ मोरिस प्रेट भन्ने छ। र एउटा brute force sub string search भन्ने छ, दुईवटा छ है। सो आज चाहिँ हामी योबाट गर्छौँ फेरि है, यो चाहिँ गर्दैन हामीले अहिले चाहिँ है। तर एक्चुअली हेर्नुहुन्छ भने टाइम कम्प्लेक्सिटी यसको बेटर छ, केएमपीको बेटर छ होइन। यसको चाहिँ प्लस छ बिचमा, याम प्लस यान छ, यो बेटर भयो नि त। यो त मल्टिप्लिकेसनमा गएको छ होइन, याम इन्टु यान छ है। अब यो र यो चाहिँ योभन्दा त यो अलिकति अप्टिमल चाहिँ यो हो खासमा होइन। तर स्पेस कम्प्लेक्सिटीको कुरा हुन्छ नि दुइटैकै एउटै छ होइन। सो तर अब आज हामीले यो चाहिँ गर्न लागेको किन छ भन्दाखेरि चाहिँ हामीले यो केएमपी भनेको अब यसको बारेमा चाहिँ अब पढ्नु पऱ्यो नि त पहिला, के हो यो केएमपी के अरे अल्गोरिदम भनेको के हो होइन, कसरी युज हुन्छ भन्ने कुरा अलिकति चाहिँ हामीले के गर्नुपर्छ, यसलाई स्टडी गर्नुपर्ने हुन्छ होइन। So if you are really interested to solve this question, हामी पछि चाहिँ यदि स्ट्रिङको प्लेलिस्ट बनाएछ भने यो अल्गोरिदमको बारेमा पढौँला होइन।
कुन अल्गोरिदम? केएमपी अल्गोरिदमको बारेमा पढौँला, राम्रोसित गरौँला होइन। तर अहिले हामी यस्तो अल्गोरिदम सल्गोरिदम केही पनि पढेको छैनौँ। तपाईँले पनि आफै सर्च गर्न सक्नुहुन्छ केएमपी अल्गोरिदम भनेर चाहिँ गुगलमा होइन सर्च गर्नुहुन्छ, युट्युबमा पनि कति धेरै भिडियो पनि छन् होइन। So you can watch this one है त। तर आज चाहिँ हामी चाहिँ ब्रुट फोर्सबाट सब स्ट्रिङबाट गर्दैछौँ। यो नाइभ स्ट्रिङ म्याचिङ भन्छ। यो पनि खासै नराम्रो सल्युसन चाहिँ होइन होइन, ठिकै छ। अलिकति ब्रुट फोर्स भनेको बुझ्नुहुन्छ होला। ब्रुट फोर्स भनेको आफू एकदम नर्मल थिङ्किङबाट हामीले यसलाई कसरी सल्भ गर्न सक्छौँ भन्ने कुरा होइन। सो यसको चाहिँ यो छ है। So today we are going to solve with yeah brute force approach है त, मजाले नै है त। अब यो ब्रुट फोर्स होइन, यो के अरे brute force sub string search भन्नेको चाहिँ अब कोड चाहिँ यो छ है। हामीसित मैले कोड लिएर आइसकेको छु र कोडमा चाहिँ केही पनि छैन खास भन्यो भने दुईवटा नेस्टेड लुप लगाइरहेको हुन्छ। सुरुमा त हेस्टेकको चाहिँ लेन्थ निकालेको छ, टोटल लेन्थ कति हुन्छ, निडलको पनि कति लेन्थ हुन्छ। यदि निडलकै 0 छ भने त रिटर्न 0 गर्नु पऱ्यो, केही पनि छैन होइन। अथवा निडलको रिटर्न 0 भन्दाखेरि पनि अझ -1 गऱ्यो भने अझ कायदा हुन्छ होइन यसमा चाहिँ होइन। तर पनि ठिक छ, it's okay all right. अब यहाँ हेर्नु छ भने अर्को चाहिँ अब यहाँ हाम्रो खास भनेको यति नै होइन। अब यहाँ चाहिँ दुईवटा लुप लगाइरहेको छ, यो र यो। यो के हो भन्दाखेरि चाहिँ यो आउटर लुपले चाहिँ के गरिरहेको छ भन्नुहुन्छ भने स्टार्टिङ पोइन्ट हामीलाई चाहिँ खासमा क्वेसनले के सोधिरहेको भने तपाईँको फर्स्ट अकरेन्स भनेको फर्स्ट इन्डेक्स चाहिँ कहाँबाट सुरु भइरहेको छ होइन। जस्तै कि स्याड अकर्स एट भनेको त first occurrence is at index 0, so we return 0। कुरो बुझ्नुभयो? सुरुमा चाहिँ इन्डेक्स हो नि त, ओके ल भन्नु त। सो that यसमा के भइरहेको भन्दाखेरि यो फर्स्ट लुप आउटर लुपले के गर्यो भने त इन्डेक्सलाई चाहिँ के गर्ने यार लिएर बस्ने काम गर्छ भने इनर लुपले के अरे जे यो इनर लुपले के गर्यो भन्दाखेरि स्ट्रिङको सरसर्ती घुम्ने काम गर्छ। एभ्री स्ट्रिङले के गर्ने गर्छ, पास गर्ने गर्छ। यसमा चाहिँ के भइरहेको छ भन्दाखेरि चाहिँ कुरा बुझ्नुभयो, त्यही भएर नेस्टेड लुप आइरहेको छ क्या होइन, त्यही भएर इन्टुमा आइरहेको छ नि त। त्यही भएर टाइम कम्प्लेक्सिटी पनि हेर्नुहुन्छ भने यसको के छ, यो छ है। अब यसको के भयो भन्नुहुन्छ भन्दाखेरि अब यो चाहिँ बुझ्नुभयो नि कुरा, पहिलो लुपले के गरेको छ, इन्डेक्सलाई समातिरहेको छ, इन्डेक्सलाई होइन। यदि म्याच खान्छ भने इन्डेक्सलाई चाहिँ समातिराख्नुहोस् भनेर कुरा बुझ्नुभयो। यदि म्याच खान्छ भने होइन, कुरा बुझ्नुभयो, इन्डेक्स त इन्डेक्सलाई समातिराख्नु भन्छ। त्यही भएर चाहिँ हेर्नु न यहाँ यदि j is equal to n minus 1 छ भने होइन के हुन्छ, रिटर्न I गर्नुहोस् भनेर बुझ्नुभयो। यो सरसर हुन्छ कुरा बुझ्नुभयो नि। यो भनेको के हो भने अहिले म भन्छु है त के भइरहेको, पहिला चाहिँ यो हेरिहालौँ। जस्तै कि हेर्नु है, जस्तै कि यो छ, यसको इन्डेक्स चाहिँ कति भयो, 9 भयो, यसको चाहिँ कति भयो, 3 भयो हो, 9 र 3 भयो। जस्तै कि पहिलो लुप चल्यो, पहिलो लुप चल्दाखेरि के हुन्छ भन्दाखेरि या सुरु भयो होइन। हामी यसरी लुप चल्दै जान्छौँ। आउटर लुप कसरी चल्छ, आउटर नेस्टेड लुप कसरी चल्छ तपाईँलाई थाहा हुनु पऱ्यो क्या। नेस्टेड लुप कसरी चल्छ तपाईँलाई थाहा छ कि थाहा छैन? I hope you guys know about the how the nested loop works. यो एकचोटि लुप चल्यो भने यो चाहिँ एकचोटि भित्र पस्यो भने यो नसकेसम्म यो फेरि अर्को दुईमा आउँदैन क्या होइन। थाहा hope know about the nested loop होइन। यो एकचोटि चल्यो भने यो चाहिँ लेन्थ अफ यो कति छ अरे, यो 3 छ होइन, या साइड त 3 छ, यसको लेन्थ कति छ 3 छ, यसको कति छ अरे 9, सरी यसको 3 छ, यसको चाहिँ 9 छ होइन, यसको 8 छ, यसको चाहिँ त्यो चाहिँ 8 भनेको 9 भयो, 2 भनेको 3 भयो, चाहिँ 9 भनेको यो 9बाट यो चलिरहेको छ, 9 पनि चल्दैन यहाँ, यो कन्डिसन के छ अहिले मानौँ भनौँ ला मैले, तर यो चाहिँ 3 सर्लक्क चल्छ क्या, तिनचोटि, एकचोटि दुईचोटि तिनचोटि भएपछि अनि बल्ल यो 1 पछि अब बल्ल के आउँछ, 2 आउने काम गर्छ। I hope you guys know about the how the outer and inner loop works होइन। कुरो बुझ्नु, यो एकचोटि चल्दा यो चाहिँ भित्रपट्टि तिनचोटि चल्छ कि। यो किन गरेको भन्दाखेरि जब यो एकचोटि चल्दा भनेको एकचोटि चल्दाखेरि त यो पहिलो इन्डेक्सलाई के गरेर समातिरहेको छ, होल्ड गरेर आएको छ होइन। त्यति बेलासम्म चेक गर्छ कि यो पुरै स्ट्रिङ चाहिँ यहाँभित्र पऱ्यो त भनेर। भन्नुको मतलब जस्तो कि हेर्नु यहाँ आउटर लुप यो छ, इनर लुप यो छ, आउटर लुप यो हो, इनर लुप यो हो, तपाईँलाई थाहा छ। आउटर लुपमा चाहिँ सुरुमा 0 भनेपछि यास आउँछ होइन। हेर्नु है, ड्राई रन गरेर देखाउनु भने अझ राम्रोसित बुझिन्थ्यो होला। सुरुमा यास आउँछ, हेर्नु न यहाँ 0 इन्डेक्स भयो, 0 इन्डेक्स 0 भयो, अनि यहाँ पनि के भयो, यहाँनिर 0 हुनुभयो सुरुमा होइन, ठिक छ, 0 हुनुभयो। अब यहाँ चाहिँ के हुन्छ, haystack is not equal to भन्यो भने के हुन्छ, यदि इक्वल छैन भने के अरे ब्रेक गरेर यो लुपबाट के अरे निस्केर जाऊ भन्छ। कुरा बुझ्नुभयो, निस्केर जाऊ भन्छ। अनि नत्र भने के हुन्छ, हामी यो चलिरहेको हुन्छ, एकचोटि चल्छ होइन, यो चाहिँ इक्वल छ, इक्वल छैन भनेर छ भाइ, इक्वल छ, S equal to S equal to छ कि छैन, छ भनेपछि अनि J equal to n minus one भन्छ। जे भनेको कति हो, 0 हो, एनको भ्यालु कति छ, 3 छ, 3 माइनस 1 भनेको 3 माइनस 2, 0 इक्वल टु होइन भन्छ। फेरि अर्को चल्छ, एकचोटि चल्छ, दुईचोटि चल्छ, तिनचोटि चल्छ भनेपछि के हुनुभयो हाम्रो यहाँ तिनचोटिसम्म पनि आईको भ्यालु कति छ, 1 छ नि त। सेभर लास्टमा हेर्नु छ भने जब 3को भ्यालु चाहिँ जब चाहिँ 3 भनेको मतलब कति 0 र यहाँ चाहिँ एनको भ्यालु त 3 छ, एनको भ्यालु त 3 छ होइन, 3 भनेको कति हो, 0, 1, 2 भन्छ। जब टूसम्म आउँछ, जब टूमा आउँछ यहाँ जे इक्वल टु 2 हुने काम गर्छ, 2 equal to equal to 3, 3 minus 1 2 भन्छ, रिटर्न भनेको 2 इक्वल टु इक्वल टु 2 भन्छ, ट्रु भयो कि भन्नु। त्यही भएर आईको भ्यालु कति छ सुरुमा, 1 छ कि छैन, 1 हुन्छ नि सुरुमा, आईको भ्यालु त 1 हुन्छ, त्यही भएर रिटर्न 1 गरेको हुन्छ। सो that A sorry return 0 गरेको हुन्छ, सुरुमा 0 इन्डेक्सबाट चल्छ नि त, कुरा बुझ्नु भएन, सुरुमा 0 इन्डेक्सबाट चल्छ है, कुरा बुझ्नु भयो कि I hope you guys understand it, let me tell you for again है। सुरुमा यो बुझ्नु होला त यो किन गरेको होला भन्ने कुरा है, यो बुझ्नु होला त पहिला सुरुमा यो किन गरेको भन्दाखेरि तपाईँको यसको लेन्थ चाहिँ यो यानको यासेडी स्याड चाहिँ यो हेस्टेकभित्र चाहिँ फिट हुनु पऱ्यो क्या, कुरा बुझ्नु नि, विथिन the bound हुनु पऱ्यो, आउट अफ the bound हुने भने त यदि हामीले चाहिँ यहाँभरि लगाएको भए के हुन्थ्यो होला, यहाँ हेर्नु त, यहाँ थियौँ त के हुन्छ, यहाँ त यो त 3 छ भनेको 0 1 2 हुन्छ, जब आईको भ्यालु 3 हुने काम गर्छ, 3 प्लस 3 प्लस जे गर्दाखेरि त यो त आउट अफ बाउन्ड हुने भयो नि त। सो that's why है, आउट अफ बाउन्ड भनेको बुझ्नुभयो, यो यसको साइजभन्दा बढी चल्नै पर्दैन क्या लुप, यो फिट हुन्छ कि हुँदैन मात्रै कुरा हो नि त, कुरा बुझ्नु भने। सो that the यसोबाट चाहिँ क्र्यास हुन बच्ने भयो कि, कुरा बुझ्नु भने तपाईँले यो तिनवटा चाहिँ यो तिनवटा लेटरको चाहिँ 3 लेन्थको मात्रै यहाँ एडजस्ट छ भनेको मतलब चाहिँ 3 लेटरको एडजस्ट छ भन्नको लागि त यहाँ थिम चाहिँ के हुन्छ यत्रो 3सम्मै चल्नुपर्छ भन्ने छ त, छैन नि त, कुरा बुझ्नुभएको हुन। जस्तो कि यसमा 9 छ होइन, यसमा त 9 छ, 9 छ भनेपछि तर यसमा त 3 छ, 3 छ कि भनेपछि हामीलाई चाहिँ के गर्नु पर्यो, तपाईँले त फर्स्ट इन्डेक्स पत्ता लगाउनु पर्यो नि त, फर्स्ट इन्डेक्स पत्ता लगाउनु पर्यो नि त। त्यही भएर चाहिँ यो दुईचोटि चल्नै पर्दैन कि, त्यही भएर दुईचोटि तिनचोटि चल्नै पर्दैन। त्यही भएर एकचोटि के गर्नुभयो, प्लस 1 गर्नुको कारण के भन्दाखेरि 9 प्लस 9 माइनस 1 6, 6 प्लस 1 7, 1 भनेको 7को 7 भन्नुभयो त 0 1 2 3 4 5 अनि 6, यसले के भन्छ 6चोटि मात्रै चल्दा हुन्छ। 6चोटि चल्दाखेरि नै तपाईँ के हुनुभयो, यो दुइटा त हेर्नै पर्दैन नि त भन्ने कुरा चाहिँ छ है। किन भन्दाखेरि तिनवटा लेन्थ 3 लेन्थको छ भने 6 लेन्थसम्मै आएर भने त 2 लेन्थमा त के नै आउँछ र भन्ने कुरा के, कुरा बुझ्नुभयो भएन? I because understand this things है, तपाईँले बुझ्नुभयो भन्ने म विश्वास गर्छु। कुरा बुझ्नुभयो कि भएन? यहाँ 9 छ, के अरे यसको चाहिँ 9 छ, ठिक छ, यसको चाहिँ के छ 3 छ, 6सम्मै यसको यासेडीको केही पनि आएन अरे सपोज भन्यो नि, 7 र 8मा के आयो भने पनि सक्सेस हुन्छ त, यो यासेडी पुरै ए के अरे 9 लेन्थभित्र चाहिँ फिट हुन्छ त, हुँदै हुँदैन नि। कुरा बुझ्नु कि बुझ्दैन? कुरा बुझ्नु, यदि 6सम्म पनि यासेडी स्याड फिट भएन भने 7 र 8भित्र चाहिँ फिट हुन्छ त यो यासेडी? हुँदै हुन्न नि, त्यो त कुरा बुझ्नु कि त्यही भएर यो हामीले गर्नै पर्दैन त्यति साह्रो, त्यहाँ यहाँसम्म चाहिँ यसको के गर्नु पर्दैन, लुप चल्नै पर्दैन भन्ने कन्सेप्टले नै के गरेको छ हामीले यो गरेको हो है। त्यही भएर चाहिँ बुझ्नु भन्ने अब यो इक्जाम्पल हेर्नु है त, लिड कोड यो छ नि, लिड कोडको चाहिँ यसको त -1 आउटपुट आउँछ, कसरी आउँछ हेर्नु है। अब यसमा चाहिँ लिड कोडको लेन्थ कति छ भने 8 छ है, लिडको लेन्थ कति छ 5 छ, ठिक छ। अब हेर्नु होला त, ल मैले यो याल याल चाहिँ के अरे म्याच खायो, ई पनि म्याच खायो, ई पनि म्याच खायो, टी पनि म्याच खायो, तर ओ र सी आयो हेर्नु त, ओ र सी आयो, म्याच खाएन नि त। ल यो त म्याच खाएन भने चाहिँ फेरि अर्को लुप चल्दाखेरि चाहिँ यो रियालिटी ओ नै पुरै फिट हुन्छ त, यहाँसम्म चाहिँ फिट खाएन, सी र ओ फिट नखाएको हुनाले फेरि सुरुबाट चेक गर्नु पऱ्यो नि त, यालिटी नै पुरै पुरै लगातार बस्नु पऱ्यो नि त, हो कि हुन त। गर्दाखेरि त यहाँसम्म खाएन भनेपछि त 5 इन्डेक्सबाट खान्छ त, यो पुरै फिट हुन्छ त, 5 6 7मा एलइइटिओ एक्सेप्ट हुन्छ त, 5वटा लेन्थ चाहिँ 5 6 7। यहाँ अब रिमाइन्ड कति छ भने त यहाँ 3 छ कि छैन, 4सम्म छ, हेर्नु है 0 1 2 3 4, एलएल एक्स म्याच खायो, इई म्याच खायो, इई म्याच खायो होइन, टिटी म्याच खायो, तर सी र ओ म्याच खाएन, खाएन भने चाहिँ फेरि के हुनुभयो, फेरि लुप चल्ने भयो क्या। यो के अरे यो निडलको चाहिँ फेरि के हुनुभयो, यो के अरे हेस्ट्याकमा चाहिँ के गर्नुभयो, हेस्ट्याकमा चाहिँ सुरुबाट चाहिँ के गर्नुभयो, कम्पेयर हुन थाल्नुभयो। निडल चाहिँ के हुनुभयो, फेरि सुरुबाट चाहिँ कम्पेयर हुनुभयो कहाँ, इनसाइड the हेस्ट्याकमा होइन। गर्दाखेरि चाहिँ फेरि याल चाहिँ यहाँ ओसँग म्याच खाएन, फेरि ई त फेरि म्याच खाएन, ई म्याच खाए तापनि यो काम भएन क्या। त्यही भएर चाहिँ यसको काम छैन यो होइन, कुरो पनि भएन। त्यही भएर चाहिँ हामीले के गर्छौँ भन्दाखेरि 8 - 5 + 1 गरेको कारण चाहिँ 4 आउँछ, कुरो पनि। त्यही भएर चारचोटि लुप चले यो चाहिँ काम सकिन्छ भन्ने कुरा गरेको हो। That's why हामीले चाहिँ के गरेको भन्दाखेरि लुप, आउटर लुप चाहिँ हामीले के गरेँ, याम -1 + 1 गरेको छौँ। यदि याम र यामबाट सुरु गरेको भए के हुन्थ्यो होला भन्नु त? यहाँ यामबाट गरेको भए के हुन्थ्यो होला? यामबाट गरेको भए त यो पुरै हुन्छ त आठचोटि चल्थ्यो होइन, आठचोटि चल्थ्यो नि त होइन। आठचोटि चल्दाखेरि त अब आठचोटि चल्दाखेरि यो अब यो निडलै 5 छ भने आठचोटि चल्छ त, चल्दैन, क्र्यास भइहाल्यो नि, कुरो भन्नु नि। यो निडलै एक्सेप्ट हुँदैन, यहाँभित्रै के अरे यसको लेन्थै सकिसक्यो, अनि यो यत्रो लामो भएर के काम, कुरो बुझौँ न, यो त क्र्यास हुने भयो क्या। त्यो चाहिँ के हुनुभयो, क्र्यास हुने भयो, आउट अफ बाउन्ड हुने भयो। That's why हामीले चाहिँ के गर्यौँ भन्दाखेरि या -1 + 1 गरेको हो है त। अब यहाँ तिमी त्यो बुझ्नुभयो होला। अब त्यसपछि यो आउटर यो चाहिँ इनर गरेको छ, अनि यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ के भन्छ भन्दाखेरि यो चाहिँ उसके बेस केस भन्छौँ नि होइन। कति बेलासम्म छ भन्दाखेरि यदि इक्वल खाएन भने चाहिँ किन ब्रेक गरिदियो भनेको। जस्तो कि यहाँ हेर्नु त, यहाँ ब्रेक एक एक हुन्छ, हुन्छ। जब सी र ओको ठाउँमा हुन्छ, सी र ओ चाहिँ के हुनुभयो, यहाँ सी र ओ चाहिँ के हुनुभयो, कम्पेयर हुन्छ र त्यही भएर इक्वल हुँदैन, त्यही भएर के अरे ब्रेक गराउँछ, त्यही भएर यहाँबाट ब्रेक हुन्छ, एकैचोटि -1 के हुन्छ, रिटर्न हुने काम गर्छ होइन। यदि इक्वल भइरहेको छ भने र इक्वल गर्दा गर्दा गर्दै यसको लेन्थै सकिन्छ भने, यसको लेन्थै सकिन्छ भने र गर्दाखेरि के हुनुभयो, ल है यसको चाहिँ हाम्रो के भइरहेको छ, इन्डेक्स चाहिँ म्याच खाइरहेको छ भन्ने हुन्छ। इन्डेक्स कि सरी इन्डेक्स अथवा स्ट्रिङ चाहिँ म्याच खाइरहेको छ भन्ने हुन्छ। त्यही भएर हामीले चाहिँ फर्स्ट इन्डेक्सलाई के गर्ने गर्छौँ, रिटर्न गर्ने गर्छ। Let me show you the dry run गरेर देखाइहालौँ है त अझ राम्रोसित। सो let's see the एउटा यो ड्राई रन है त। यो चाहिँ अब यो हाम्रो चाहिँ यो के त भन्दाखेरि यसको चाहिँ यो होइन स्याड बट स्याड भन्नेवाला चाहिँ रिटर्न 0 आउनेवाला चाहिँ यसको चाहिँ ड्राई रन गरेर हेरिहालौँ है त। कोड यहाँ छ हामीसित, म लुप एन्सर म तपाईँलाई ट्याक ट्याक भन्छु है त। हेर्नु सुरुमा चाहिँ अब मैले भनिसकेँ है, या माइनस हेर्नु हेस्ट्याक भनेर स्याड बट भनिरहेको छ, निडल भने यो स्याड भन्ने दिइरहेको छ होइन। याम is equal to 9, याम भनेको यसको लेन्थ हो है, अनि यान भनेको 3 हो, यो चाहिँ निडलको लेन्थ हो। रेन्ज चाहिँ हाम्रो याम माइनस यान प्लस 1 गरेको 7 आउँछ है। याम भनेको 9 - 3, 9 - 3 6, 6 + 1 7, 7 किन गरेको भन्दाखेरि रेन्जले चाहिँ एक स्टेप कमसम्म गर्ने गर्छ, 0 1 2 3 4 5 6 भनेको लुप कतिसम्म चल्छ, 6सम्म चल्नुपर्ने हो होइन। कुरा भन्नु अब यो यानमा याम माइनस यान प्लस 1 किन गरेको भन्ने कुरा चाहिँ तपाईँले बुझिसक्नु होला। यो निडल चाहिँ 7 इन्डेक्ससम्म गरिसक्दाखेरि पनि आएन भने, अथवा सरी 7 अरे 6 इन्डेक्ससम्म गर्दाखेरि पनि आएन भने अगाडि पछि आउनुपर्ने कारणै छैन, किनभने त्यसको लेन्थै फिट हुँदैन के अरे inside the length of haystack. कुरो पनि हो नि। जस्तो कि 6 पोजिसनमा हेर्नु होला त यहाँ 0 1 2 3 4 5 6, अब 6 पोजिसनमा पनि कुनै म्याच खाएन भने चाहिँ 7 र 8मा खान्छ भन्ने के ग्यारेन्टी छ निडलको साइज अनुसारको? निडलको साइज त 3 छ, रिमाइनिङ साइज चाहिँ कति छ, 2 छ। हेस्ट्याकमा रिमाइनिङ साइज चाहिँ 2 छ, के अरे निडलमा चाहिँ रिमाइनिङ साइज कति छ, 3 छ। 3 2 भित्र के अरे फिट हुन्छ त हुँदै सक्दैन। सो that's the case होइन। सो यो चाहिँ भएको, अनि यो इरर पनि बाउन्ड नहोस् भन्ने कुरा चाहिँ गरेको हो होइन, जुन मैले अघि भनिसकेको छु। सो let's see अब यहाँ चाहिँ लुप कसरी चल्छ मैले भनिसकेको थिएँ। यो यसले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको इन्डेक्सलाई समात्ने काम गर्छ भने यसले चाहिँ के भन्छ एभ्री इलिमेन्ट्सहरू चाहिँ एक्सेस गर्ने काम गर्छ। जस्तै कि जब I is equal to 0 हुने गर्छ, जे is equal to पनि 0 हुने काम गर्छ। जब यहाँ चाहिँ 7 आइसकेपछि 0 इन्डेक्सबाट सुरु हुन्छ नि त, सुरुमा 0 इन्डेक्स भयो सुरु हुन्छ होइन, सुरुमा 0 इन्डेक्स सुरु हुन्छ र 0 इन्डेक्स सुरु गर्दाखेरि जे is equal to पनि के हुने भयो, यहाँ पनि के हुन्छ यान भनेको यो त 3मै चल्छ है, फेरि 3मै चल्छ। त्यही भएर चाहिँ के हुने भयो भन्दाखेरि अब जे पनि के भयो, 0 हुने भयो। सो अब यहाँ हेर्नु चाहिँ यो हेस्ट्याक 0 कसरी आउने हेर्नु है, यहाँ आई पनि 0 छ, यहाँ 0 छ, 0 का प्लस 0 भन्छ नि, हेस्ट्याक पनि 0 5 हो, निडल पनि के भयो 0 5 हो, त्यही भएर म्याच खायो। यो चाहिँ not equal भयो त होइन, त्यही भएर के भयो यो चाहिँ भएन, यो चाहिँ यो नै चलेन, यो नै के भयो चलेन। सो that हामी चाहिँ अनि यो चल्छ त J is equal to 0 n minus 1को यान कति भ्यालु छ 3, 3 माइनस 1 2 0, जेको भ्यालु सुरुमा कति छ 0 छ, 0 is equal to 2 हो त होइन भने चाहिँ यो पनि चलाएन। त्यही भएर फेरि के भयो फेरि यहाँ नेक्स्ट इनसाइड इनर लुप चाहिँ फेरि चल्छ होइन, जिरोबाट चाहिँ चल्छ। अब यो जिरो भएन, अब के हुनुभयो वान, अब के हुनुभयो जेको भ्यालु वान हुने काम गर्छ। जेको भ्यालु वान हुन्छ, हेस्ट्याग वान आउने काम। यो हेस्ट्याग वान किन आयो भन्नु त, हेर्नु त भन्दाखेरि यहाँ आईको भ्यालु जिरो त भयो भने जेको भ्यालु कति छ वान छ नि त, बरोबर नि? जेको भ्यालु के छ वान छ। Haystack one is not equal to needle one हो भनेको मतलब हेर्नु त ए छ कि छैन, सुरुमा एसएस चाहिँ कम्पेयर भयो, अब ए भयो not equal हो त होइन नि त, इक्वल छ नि त, त्यही भएर यिनीहरू इक्वल भएको भनेको यहाँ इक्वल खायो भनेको, त्यही भएर म्याच खायो। अनि यहाँ तिमी जान्छ फेरि जी के अरे हो जेको भ्यालु कति छ वान छ होइन, one is equal to equal to एनको value कति छ 3 minus 1 2, 1 is equal to equal to 2 हो हुँदै होइन, त्यही भएर फेरि के भयो अब वान पनि भएन, वान पनि भएन, अब के हुनुभयो टू आउँछ। टू लुप चल्छ यहाँ जेभित्रै, यहाँ आई माथिपट्टि आउटर लुप फेरि जिरोको जिरै छ है, फेरि आउटर लुप के छ जिरोको जिरै छ, इनर लुप मात्र के भयो टू भइसक्यो। त्यही भएको यहाँ मैले त्यो अघि नै त्यही भन्न खोजिरहेको छु। अब जेको भ्यालु कति टू भइसक्यो, त्यही भएर यहाँ मैले I equal zero हुँदाखेरि पनि भित्र इनर लुप चाहिँ तिनचोटि चलो भने अब जे इक्वल टू भयो, हेस्ट्याग टू भयो, हेस्ट्याग टू कसरी आयो भन्नु होला फेरि यहाँ आईको भ्यालु जिरो छ, जेको भ्यालु टू भइसक्यो हो कि, त्यही भएर चाहिँ हेस्ट्याग टू भएको is not equal to needles two हो भन्छ। एसए टू हेर्नु त 0 1 2 ओके, 0 1 2 2 is यहाँ त टू डी छ, यहाँ डी छ, डी is equal true छ, यो त यो नि फेरि चलेन, फेरि यो फेरि चलेन भने चाहिँ के भयो, अनि फेरि के भयो डी भयो, फेरि के भयो म्याच खायो। अब यहाँ एट the same time के भने भन्दाखेरि एट the same time मैले यो भन्न खोजिरहेको छु, जेको भ्यालु कति छ टू छ, एनको भ्यालु कति थियो थ्री छ, 3 minus 1 2, 2 is equal to equal to 2 हो भन्छ, हो भन्छ रिटर्न के र आई गर, आई भनेको के हो आउटर लुप हो, आई भनेको के हो आउटर लुप, आउटर लुपको भ्यालु कति छ अझै पनि जिरै छ, यहाँ पनि हेर्नु छ भने आउटर भ्यालुको अलिकति जिरै छ, सो that हाम्रो यो भएको हुनाले जिरै छ, फाउन्ड एट इन्डेक्स जिरो, त्यही भएर के हुन्छ हाम्रो लुप स्टप हुने गर्छ, रिटर्न के हुने गर्छ जिरो हुने काम गर्छ। त्यही भएर हामीले चाहिँ यो चाहिँ के हुने गर्छ, यसले गर्दाखेरि हाम्रो रिटर्न त के हुन्छ जिरो आउनु गर्छ। जिरो के हो त, जिरो भनेको पोजिसन होइन, त्यही भएर पहिले लुपमै भनेको जिरो इन्डेक्समा चल्दाखेरि भित्रपट्टि लुप कतिचोटि चल्दा तिनचोटि चल्यो, किन भन्दाखेरि निडलको साइज के छ थ्री छ, सो that हामीले पनि यहाँ निडलको साइज अनुसार थ्री चलेको तिनचोटि चलेको छ, सो that चाहिँ यसरी चाहिँ हाम्रो के रिटर्न जिरो भइरहेको हो है। यो हेस्ट्यागको भ्यालु किन वान टू थियो भन्दा हाम्रो यहाँ थिम चाहिँ कम्पेयर भएको छ, not equal छ भने चाहिँ किन ब्रेक यो कन्डिसन कति बेला लगाएको भन्ने कुरा अब चाहिँ हामी अर्को ड्राई रन गरेर हेर्छौँ फेलरवाला, यो चाहिँ करेक्टवाला भयो होइन। अब यो वाला गरेर देखाएँ मैले, अब यो वाला हेरौँ है त, यो चाहिँ के लिड कोडवाला है त, लिड कोडवाला पनि ड्राई रन गरेर हेरिहालौँ है त। सो let's see त अब यो हेस्ट्याग यो चाहिँ फेलरवाला हेरौँ है त। जस्तो कि हेस्ट्यागमा लिड कोड छ भने निडलमा के छ लिटो छ। अब यहाँ चाहिँ हेर्नुहुन्छ भने सी र ओमा मिसम्याच छ नि त होइन, त्यही भएर चाहिँ यो केसमा चाहिँ किन -1 रिटर्न आइरहेको छ भन्ने कुरा चाहिँ होइन, जुन चाहिँ हाम्रो यो इक्जाम्पल टूमा पनि त्यही छ नि होइन, -1 रिटर्न आइरहेको नि किन भन्ने कुरा ड्राई रन गरेर हेरिहालौँ है त। सो अब यो मैले भन्नै परेन या -1 +1 किन आइरहेको भन्ने कुरो होइन, त्यही भएर चाहिँ I hope you understand the thing होइन। अब यहाँ तिमी हेर्नु है, जब हेस्ट्याग यो आईको भ्यालु कति छ अरे जिरो छ होइन, सुरुमा त जिरै छ, जिरो प्लस जिरो होइन, जिरो प्लस जिरो भन्दाखेरि is not equal to needle zero भनेको हेस्ट्याग जिरो र निडलको जिरोको भ्यालु चाहिँ इक्वल छैन भन्छ, तर याल छ, यो दुइटाको एलएल छ कि छैन भने चाहिँ एलएल छ, त्यही भएर ट्रु भयो, ठिक छ, त्यही भएर ट्रु भयो। यो चाहिँ ब्रेक खायो सुरुमा होइन, फेरि के आउनुभयो फेरि यहाँ J is equal to equal to n minus one भनेको 0 is equal to equal to 5 minus 1 4 हो त होइन, यो पनि खाएन, त्यही भएर फेरि लुप चल्यो कहाँ, यहाँ इनर लुप चल्यो है, इनर लुप चल्छ। अब आई जेको भ्यालु कति हुन्छ वान हुन्छ, फेरि ट्रु खाइरहेको छ, हेर्नु त यहाँ आईको भ्यालु जिरो छ वान छ, haystack 1 is not equal to needles 1 हो भन्छ, होइन होइन हुँदैन, ट्रु छ, दुइटा दुइटै इक्वल इक्वल छ, त्यही भएर के हुनुभयो फेरि लुप चल्छ, लुप चल्छ चल्छ, तर यहाँ theme J is equal to 4 हेर्नु त है, जे is equal to फोरमा चाहिँ जे is equal to फोरमा चाहिँ के छ भन्दा हेस्ट्यागमा के छ भन्नुहुन्छ फोर सी छ कि छैन हेर्नु त, फोर इन्डेक्समा के छ सी छ कि छैन, सी छ है। त्यही भएर तर अब निडलमा के छ फोर इन्डेक्समा जिरो छ, त्यही भएर C is equal to equal to zero हो त भनेको होइन, त्यही भएर के भयो हाम्रो यहाँ यही यो कन्डिसनले के भन्छ जिरो हेस्ट्यागमा के भन्छ जिरो प्लस फोर भनेको haystack 4 is not equal to needles 4 हो भन्छ, ट्रु भनेको चाहिँ के भयो यहाँभित्र लुप गयो नि त, त्यही भएर के भयो ब्रेक गर भन्छ, त्यही भएर हाम्रो के भयो यो लुप नै के हुने पुरै यो पुरै लुप नै के हुने भयो ब्रेक हुने भयो। त्यही भएर हामी एकैचोटि यो यहाँबाट चाहिँ सिधै एक्जिक्युसन यहाँ आउने काम गर्छ, त्यहाँ रिटर्न के हुने गर्छ -1 हुने गर्छ, त्यही भएर हाम्रो आउटपुट के आउने गर्छ -1 आएको हो है। That's how it works है त। I hope you guys understand this question अनि I hope you guys understand this. यो चाहिँ यहाँ थियौँ, यो m minus n plus one चाहिँ किन गरेको हो यो कुरा चाहिँ बुझ्नु भने पनि फेरि तपाईँले गुगलमा च्याट जिपिटीलाई सोध्न सक्नुहुन्छ होइन। So this much for today, thank you so much.